हिजो गाई जात्राको व्यङ्ग्यको विषय थियो भनेर कसले मलाई सुनाउँदै हुनुहुन्थ्यो। गाई जात्रामा के गर्यो भने समस्याको समाधान हुन्छ भन्दै गर्दा नेपालमा तिनवटा नेताहरूको अफिस बन्द गरिदियो भने नेपालको समस्याको समाधान हुन्छ भनेर भन्यो भने सुने। मैले चाहिँ व्यङ्ग्य भनेको होइन, मैले चाहिँ मेरो सभापतिको प्रेजेन्समा भनेको छु। नेपाली कङ्ग्रेसको सभापति श्रद्धेय शेरबहादुर देउवा, नेकपा एमालेको अध्यक्ष श्रद्धेय केपी शर्मा ओली र माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजको दिनबाट नेपालको राजनीतिबाट हामी सन्यास लिन्छौँ भनेर भन्नुभयो भने म सबैभन्दा खुसी मान्छे हुन्छु र उहाँहरूले लिनुपर्छ भन्ने ठान्छु। मेरो एकदम एकदम ठुलो उहाँहरूप्रति रेस्पेक्ट छ। मैले फेरि उहाँहरूलाई अन्डर भ्यालु गरेर भनेको होइन, यो मेरो एकदम धेरै ठुलो रेस्पेक्ट छ। उहाँले नेपाललाई ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। तर नेपालको राजनीति अहिले डेलिभर गर्न नसक्ने जुन ठाउँमा गएर अड्किएको छ वा तपाईँले भनेको जस्तो लार्जली वितृष्णा छ, यसको एउटा मेजर कारण भनेको नेपालको राजनीति फोहोर जमेको पोखरी जस्तो भएको छ। त्यसको कारण के हो? यस्तो कहीँ सामान्यतया कुनै पनि डेमोक्रेसीमा हुँदैन। म तपाईँहरूभन्दा यङ मान्छे हुँदै गर्दाखेरि पनि मेरो देशको सबैभन्दा ठुलो नेता शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड नै। म अहिले 50को एजमा पुग्न लागिसकेँ, यहाँ पुग्दै गर्दाखेरि पनि मेरो देशको नेता उहाँहरू नै हुने कुरा कुनै पनि डेमोक्रेसीमा यस्तो हुँदैन। यो पार्टीमाथि पहिला कन्ट्रोल, पार्टीमाथिको कन्ट्रोलबाट नेपालको पोलिटिक्समाथिको जुन कन्ट्रोल छ यो नबदलिकन, फेरि मैले बोलेको मात्र होइन, मैले कोसिस गरेको हो। शेरबहादुर देउवा मेरो पार्टीको सभापति हुनुहुन्छ, म आज पनि मेरो पार्टी सरकारमा छ। मैले अहिले पनि मन्त्री बन्न चाहँदै गर्दाखेरि म आनन्दले कुनै पनि मन्त्रालयको जिम्मेवारी मैले पाउन सक्छु। मैले मन्त्रालय जम्मा 9 महिना चलाएको स्वास्थ्य मन्त्रालय मैले केही काम गर्ने कोसिस गरेँ भन्ने म ठान्छु। अहिले पनि कुनै मन्त्रालय मैले चलाउन पाउँदै गर्दाखेरि त्यो मन्त्रालयमा के गर्ने भन्ने बारेको मसँग दृष्टिकोण राख्छु भन्ने म ठान्छु। तर म किन नगएको हो भने म मेरो पार्टी नेता शेरबहादुर देउवासँग चुनाव लडेको, मैले उहाँलाई घरमा गएर भनेर लडेको। म तपाईँसँग हार्छु मलाई थाहा छ, तर म तपाईँसँग लड्छु। किन म तपाईँसँग लड्छु भने मैले तपाईँसँग पनि लडिनँ भने त तपाईँहरूलाई बिदा गर्नुपर्छ भन्ने यत्रो चाहना छ, त्यो चाहनाको निम्ति लडाइँ गर्ने मान्छे पनि हुँदैन। रिजल्ट नआए पनि म तपाईँसँग लड्छु। म अहिले पनि मेरो प्रयास त्यसमा छ, रहन्छ। त्यो किन हो भने नेपालको राजनीतिप्रति यति धेरै ठुलो वितृष्णा हुनुको एउटा मेजर कारण भनेकै नेपालको मेन लिडरसिप चेन्ज नभएर हो। अरू पनि थुप्रै कारण छ, तर त्यो मध्येको एउटा मेजर कारण थियो भन्ने लाग्छ मलाई। पार्टी सभापतिसँगको बैठकमा बस्दै गर्दाखेरि प्रत्येकचोटि म अझै पनि एकदमै धेरै युवा छु भनेको जस्तो लाग्छ, किनकि मेरो सभापतिको उमेर चाहिँ मेरो बुवाको उमेरभन्दा पनि करिब 5 वर्ष धेरै छ। प्रधानमन्त्रीजीसँग बस्दै गर्दा पनि त्यस्तै लाग्छ, किनकि मैले भर्खर एसएलसी सकिसके पछाडि त्यो बेलामा अहिलेको जस्तो 11-12 थिएन, 11 पढ्नलाई नै पनि कलेजै जानु पर्थ्यो। म भर्खर आइएससी साइन्सको इन्टरमिडिएट फर्स्ट इयर पढ्दै गर्दाखेरि मैले पहिलोचोटि सडकमा नराम्रोसँग पुलिसको लट्ठी खाएर अनि मलाई त्यो गौशालामा लात्तै लात्ताले हानेर त्यो लजको एउटा टोयलेटबाट समातेर पुलिसले लिएर गएको थियो। त्यो बेलामा मैले एकदमै ठुलो स्वरले चाहिँ अहिलेको प्रधानमन्त्रीको विरुद्धमा नारा लगाएको थिएँ, फुच्चै भर्खर एसएलसी पास गर्दाखेरि। अनि अहिले उहाँसँग बस्दै गर्दाखेरि म त एकदमै धेरै ठुलो उमेरको फरक छ, युवा छ भन्ने लाग्छ। अनि घरमा जब आउँछु अनि मेरो क्लास 9 मा पढ्ने छोरी र छोरीको साथीहरूसँग बस्दै गर्दा चाहिँ म बेपत्ता बुढा भइसकेँ भन्ने कुरा चाहिँ त्यो बेलामा आएर फिल हुन्छ। म त कहाँ कहाँ छु, यिनीहरू कहाँ छ कहाँ छ। अनि त्यो 9 क्लासमा पढ्ने छोरीलाई फेरि मेरो 6 क्लासमा पढ्ने छोरीले चाहिँ तिमीहरूको जेनेरेसनसँग कुरै मिल्दैन भनेर भन्छ। त्यसपछि झन् हराएको जस्तो लाग्छ। तर एउटा कुरा चाहिँ के चाहिँ फिल गर्छु भने जति धेरै नयाँ पुस्ताको साथीहरूसँग भेट्ने मौका पाउँछु, एकदमै धेरै सिकेको छु, एकदमै धेरै लर्न गर्ने मौका पाएको छु। त्यसैले मेरो लागि आजको कार्यक्रमको सबैभन्दा ठुलो महत्त्व भनेको चाहिँ यहाँ मैले मेरो बारेमा अथवा मैले गरेको कामहरूको बारेमा बताउनु नै छैन, किनकि त्यहाँ धेरै अपर्याप्तताहरू छन्, धेरै कुरा कमजोरीहरू छन्, धेरै कुरा सुधार्नुपर्ने कुराहरू छ, त्यसको आफ्नै ठाउँमा महत्त्व छँदैछ। म यो बेलामा देशभरि घुमिराख्दै गर्दा के देखिरहेको छु भने नेपाली सोसाइटीले होप गुमाउँदै गएको छ। 2060 साल अर्थात् आजभन्दा करिब 20 वर्ष अगाडि, त्यो बेलामा म पनि 28-30 वर्षको थिएँ, भर्खर युनिभर्सिटी भर्खर सकिएको थियो र यही हाम्रै ठाउँमा पनि हामी बिहान उठ्दै गर्दाखेरि रेडियो वा टेलिभिजनमा आज यो ठाउँमा झडप भयो, यतिजना मान्छे मर्यो मारियो भनेर भनेको समाचार नसुनिकन दिन स्टार्ट कसैको पनि हुँदैन थियो। नेपालभित्रै ट्राभल गर्नको लागि एक प्रकारले भिजा लिनु पर्थ्यो। जस्तो मैले सिन्धुपाल्चोकको ज्यामिरे भन्ने ठाउँ थाहा छ मलाई, त्यहाँ माओवादीले भिजा दिएपछि मात्रै, भिजा भनेको ल आउन पाउँछु हाम्रो गाउँमा भनेपछि मात्रै म पर्मिसन लिएर जान पाएको थिएँ। नेपालभित्रै घुम्नको लागि पनि पर्मिसन लिनुपर्ने बेला थियो। तर त्यो बेलामा पनि एउटा होप थियो। होप के कुरामा थियो भने अब केही समय पछाडि नेपालमा यो यत्रो ठुलो भाइलेन्स छ, भाइलेन्सबाट नेपाल बाहिर आउँछ भन्ने थियो। कहीँ न कहीँ त्यो होपले हामीलाई बचाएको थियो। आज त्यो बेलाको भन्दा सजिलो छ, धेरै अप्ठ्यारोहरू छ, म बुझ्छु धेरै अप्ठ्यारोहरू छ। म के गर्ने कोसिस गरिरहेको छु वा चाहन्छु भने हामीलाई देखिरहँदै गर्दा वा हाम्रा प्रयासहरू देखिरहँदै गर्दा जतिखेर 60 सालमा यी केटाहरू कुदिरहेछन्, यिनीहरूले नेपालमा शान्ति लिएर आउने लागिरहेछन्, यिनीहरूले शान्ति लिएर आउँछन् भनेको जस्तै अहिले हामीलाई हेर्दै गर्दाखेरि त्यस्तै होप हामीले क्रिएट गर्न सक्छौँ कि क्रिएट गर्न पाए हुन्थ्यो। हामीलाई तलबाट यङ मान्छेहरूले हेर्दै गर्दाखेरि हामीसँग थुप्रै कुरामा रिस छ, असन्तुष्टि छ, तर त्यो सबैको बावजुद पनि यिनीहरूले गरेको कामले आजभन्दा 10 वर्ष 5 वर्षपछि नेपाल अहिलेको भन्दा हामी सबै मिलेर राम्रो बनाउन सक्छौँ होला, हाम्रो लागि अपर्च्युनिटिजहरू आउँछ होला भनेर त्यो होपको एउटा सिम्बलको रूपमा मलाई देख्दै हुन्थ्यो वा मैले त्यो देख्न बनाउन सके हुन्थ्यो आफूलाई, देख्दै हुन्थ्यो भन्दा पनि। त्यसैले मलाई नेता वा विकल्प अथवा यो परिभाषाभन्दा फरक त्यो एउटा आशाको प्रतीकका रूपमा चाहिँ मैले आफूलाई चिनाउन सकेँ भने म ठिक ठाउँमा बाटोमा हिँडिरहेको छु भन्ने ठान्छु। जे भइरहेको छ ठिक भइरहेको छैन भन्ने चित्त नबुझाउने कुरा चाहिँ एकदम क्यारेक्टरिस्टिक्स नै हो। त्यो हाम्रो बेलामा पनि थियो, हुनै पर्छ त्यो, त्यो भएन भने प्रगति हुँदैन। तर यहीँ राम्रो हुन्छ, हुनसक्छ, गर्न सकिन्छ अथवा अलिअलि भइरहेको छ, अलिअलि हुन्छ, हामी मिलेर गर्छौँ भनेर भन्ने कुरामा चाहिँ त्यो बेलामा अलिकति बढी थियो। अहिले त्यसमा ठुलो ह्रास आएको छ। त्यो कसैको दोष होइन, मैले खालि के भइरहेको छ भन्ने कुराको सन्दर्भमा चाहिँ पहिलाभन्दा चाहिँ त्यो कम छ भन्ने मलाई चाहिँ त्यो महसुस हुन्छ।